हेलो साथीहरू, म रोहित नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ राइट्स र टेक्निकल एनालिसिसको भिडियो लिएर आउने क्रममा आज पनि नयाँ आइपिओ अपडेटको बारेमा भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, हामीले फेरि यो वैशाख महिनामा दुईवटा कम्पनीको आइपिओ भर्न पाइने भएको छ। साथीहरू, सर्वप्रथम आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ सान्वी इनर्जी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा वैशाख 5 गतेदेखि आयोजना प्रभावित स्थानवासी र वैदेशिक रोजगारमा रहेका हाम्रा नेपाली दाजुभाइहरूलाई आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको हामीले 100 रुपियाँका दरले 37,90,000 किता सेयर नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएको हो। साथीहरू, यस कम्पनीले 8,80,000 किता आयोजना प्रभावित स्थानका लागि र 2,91,000 वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याएको छ। साथीहरू, यस कम्पनीमा हामीले आवेदन दिन 10 कितादेखि अधिकतम 20,000 कितासम्म हामीले आवेदन दिन सकिनेछ भने यसको अन्तिम म्याद वैशाख 19 गतेसम्म तोकिएको छ भने आयोजनाबाट पूर्ण आवेदन नआएमा जेठ 3 गतेसम्म हामीले आवेदन दिन सकिनेछ। साथीहरू, तपाईँहरू वैदेशिक रोजगारीमा रहेका साथीहरूका लागि चाहिँ वैशाख 19 गतेसम्म अन्तिम म्याद हुनेछ। साथीहरू, मा एसियाई मर्चेन्ट ब्याङ्क रहेको छ भने धितोपत्र बोर्डले निष्कासन तथा बिक्री प्रबन्धकमा रहेको छ। साथीहरू, हामीले यस कम्पनीको आइपिओ पहिलो चरणमा वैदेशिक लगानीकर्ता र स्थानीयवासीलाई बारफाँड भएपछि मात्र हामीले सर्वसाधारणलाई आइपिओ भर्न पाइनेछ। यसले कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि थप 26,19,000 किता सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनी हाइड्रो पावर।
साथीहरू, फेरि पनि अर्को कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। ट्रेड टावर लिमिटेडले वैशाख 8 गतेदेखि वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले प्रति किता 100 रुपियाँका दरले अङ्कित मूल्यमा 39,72,69,300 रुपियाँ बराबरको 39,72,693 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको हो। जसमध्ये पहिलो चरणमा वैदेशिक लगानीकर्ताका लागि 3,97,169.3 किता 30 किता सेयर निष्कासन गर्न लागेको हो। साथीहरू, यस कम्पनीको हामीले आवेदन दिनका लागि चाहिँ 10 कितादेखि 1000 कितासम्म हामीले आवेदन दिन सकिनेछ। वैदेशिक लगानीकर्ताहरूका लागि चाहिँ वैशाख 22 गतेदेखि वैशाख 22 गते चाहिँ अन्तिम म्याद रहेको छ। साथीहरू, यस कम्पनीले कस्तो खालको कम्पनी हो भन्दाखेरि रेटिङ चाहिँ डबल बी माइनस पाएको छ भनेको जसले चाहिँ डबल बी माइनस पाएको छ त्यो कम्पनी चाहिँ कस्तो खालको कम्पनी हो भन्दाखेरि जोखिम क्षेत्रको मध्यम जोखिम जनाउँछ डबल बी माइनसले चाहिँ। र साथीहरू, भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, हामीले वैशाख महिनामा चाहिँ दुईवटा कम्पनीको आइपिओ भर्न पाइने भएको छ। फेरि पनि नयाँ नयाँ आइपिओ अपडेटका लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ म भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिनेछु।